Okay, good morning everybody. Once more. फेरि पनि आज हामी युनिट क्लास 12 को कम्पलसरी इङ्ग्लिसको इङ्ग्लिस ग्रामर हामी गरिरहेछौँ। आज पनि युनिट 11 को ग्रामर गर्ने। हाम्रो युनिट 11 को टाइटल के छ भने इभेन्ट्स इन सिक्वेन्स है, इभेन्ट्स इन सिक्वेन्स, यसलाई ख्याल गर्ने हामीले। अब यो युनिटमा चाहिँ there are two action है। इभेन्ट्स इन सिक्वेन्स भनेको जहिले पनि दुईटा काम हुन्छ यसमा। इभेन्ट्स इन सिक्वेन्स भनेको जहिले पनि दुईटा काम हुन्छ यहाँ है। एउटै कामलाई इभेन्ट्स इन सिक्वेन्स भन्न मिल्दैन, जहिले पनि दुईटा काम हुनैपर्छ इभेन्ट्स इन सिक्वेन्स हुनलाई। अब त्यसैको बारेमा हामी डिस्कस गर्छौँ। अब यहाँ म मेन पोइन्ट्सको कुरा गर्छु, जम्मा तिन चारवटा मेन पोइन्ट कुरा गर्छु, त्यति बुझे तिमीहरू बुझ्नेछौ है, आफै गर्न सक्नेछौ। अब नम्बर 1 मा के छ भने, अब मैले भनिसकेँ यसमा दुईवटा है, दुईवटा कार्यहरू हुन्छन्। इभेन्ट्स इन सिक्वेन्समा जहिले पनि के हुन्छन् त, जहिले पनि दुईवटा कार्य हुन्छन्। There must be two actions है at the same time. Okay, similarly अब दुईटा कार्य कस्तो भने, यदि एउटा कार्य सकेर है अथवा यदि दुईवटै कार्य सँगसँगै उतिखेरै हुन्छ भने, नम्बर सेकेन्डमा पोइन्टको कुरा गर्दैछौँ, यदि दुईवटै कार्य सँगसँगै उतिखेरै हुन्छन् भने दुईवटै कार्य भर्ब टूमा हुन्छ अथवा पास्ट टेन्समा हुन्छ है। जस्तै मैले बत्ती है, एकछिनको लागि बत्ती बाल्नु पर्यो, यहाँ स्विच छ मानौ, यहाँ स्विच छ, यहाँ बत्ती छ। मैले स्विच अन गर्ने बित्तिकै बत्ती बल्छ, उतिखेरै हुन्छ है। पहिलो काम के हो, मैले स्विच अन गर्ने काम। दोस्रो काम के भएको छ, बत्ती बल्ने काम। भन्नुको मतलब मैले स्विच थिच्ने बित्तिकै बत्ती बल्छ, एकछिन पछाडि बल्ने होइन, अथवा एक घन्टा आधी घन्टा पछाडि बल्ने होइन, 5 मिनट 10 मिनट पछाडि बल्ने होइन, इमिडिएट हुन्छ है। यदि एउटा काम सकेर अर्को काम हुनलाई इमिडिएट उत्तिखेरै सँगसँगै हुन्छ भने त्यो भनेको के त भन्दाखेरि दुईवटै कार्य सँगसँगै उतिखेर हुन्छन् भने दुईवटै कार्य भर्ब टूमा हुन्छ है। जस्तै मैले कुकुरलाई लात्तले हाने है, I kick the dog, मैले कुकुरलाई लात्तले हान्ने बित्तिकै उसले भ्याउ गरेर कराउँछ नि हैन। त्यसकारण त्यो के भयो त भन्दा मैले लात्तले हान्ने काम एउटा काम भयो, अनि अर्को काम के भयो, कुकुरले करायो हैन, दुईटा काम भयो। भन्नुको मतलब लात्तले हान्ने बित्तिकै उसले कराउने हो नि त, दुखेर कराउने हो, एकछिन पछाडि ला मलाई दुख्छ कि दुख्दैन भनेर त कराउने होइन। त्यसरी नै म हिँड्दा हिँड्दै कतै मलाई ठोक्यो, हिँड्दा हिँड्दै मलाई केही कुराले ठोक्यो भने दुख्ने बित्तिकै ऐया भन्ने शब्द आउँछ नि, हो त्यो दुइटै काम एक्सन के हुन्छ त सँगसँगै हुन्छन् हैन, एउटा ठोकिने काम, अर्को ऐया भन्ने काम। त्यसकारण इमिडिएट हुन्छ भने दुईवटै काम उत्तिखेरै सँगसँगै हुन्छ भने दुइटै काम हामी केमा लेख्नुपर्छ त भन्दाखेरि भर्ब टूमा, पास्ट टेन्समा आउनुपर्छ है। ओ यदि यसका स्ट्रक्चरहरू, यसको स्ट्रक्चर के छ भने when plus subject plus verb two हो है, दुइटै कार्य भर्ब टूमा लेख्ने। When plus subject plus verb two plus x, x भनेको हामीले पहिलो कामलाई एक्स मान्ने है, पहिलो कामलाई एक्स मान्ने। मैले यहाँ ल पहिलो कामलाई एक्स मान्ने र दोस्रो कामलाई वाइ मान्ने। अरे क्लियर? पहिलो एक्स भनेको के अरे पहिलो काम, पहिलो कामलाई मैले एक्स माने, दोस्रो कामलाई वाइ माने हो। When plus subject plus verb two plus x पहिलो काम plus subject plus verb two plus y दोस्रो काम है, दुइटै काम भर्ब टूमा लेख्ने। यो भयो अर्को। अब नेक्स्ट अर्को पोइन्टको कुरा गरौँ। यदि एउटा कार्य सकेर अर्को कार्य हुन समय लागे है, केही समय लाग्छ, 5 मिनट 10 मिनट केही समय लाग्छ, एउटा काम सकेर अर्को काम सुरु हुनलाई केही समय लाग्छ भने पहिलो काम हेड प्लस भर्ब थ्रीमा हुन्छ है, पहिलो काम हेड प्लस भर्ब थ्रीमा लेख्ने र दोस्रो काम भर्ब टूमा हुन्छ। अरे क्लियर? यदि एउटा काम सकेर अर्को काम हुनलाई केही समय लाग्छ, केही डिले हुन्छ भने पहिलो काम हेड प्लस भर्ब थ्री र दोस्रो काम भर्ब टूमा लेख्ने। क्लियर? दुईटै कार्य उतिखेर हुन्छ भने दुईटै कार्य भर्ब टूमा लेख्ने। यदि एउटा कार्य सकेर अर्को कार्य हुन समय लाग्छ भने पहिलो कार्यमा हेड प्लस भर्ब थ्री र दोस्रो कार्यमा भर्ब टू लेख्ने। यति नै हो। अब यसको स्ट्रक्चर यहाँ छँदैछ, when plus subject plus had plus verb three plus x है, एक्स भनेको पहिलो काम, पहिलो काम हेड प्लस भर्ब थ्री लेख्ने, अनि comma subject plus verb two plus y।
अनि दोस्रो काम चाहिँ भर्ब टूमा लेख्ने, यो कुरा। अब नेक्स्ट अर्को पोइन्ट के भने एन्ड र बटलाई हटाउनु पर्छ है। क्वेसनमा दिएको हुन्छ एन्ड अथवा बट दिएकै हुन्छ क्वेसनमा, हो तिनीहरूलाई हटाउनु पर्छ, रिमुभ गर्ने। क्लियर? ल अब उदाहरणमा जाउँ। ओके, जस्ट फर इक्जाम्पल अब यहाँ हेरौँ, She peeled the banana and gave it to the baby. उनले केरा ताछिन् है, She peeled the banana, उनले केरा ताछिन् and gave it to the baby, र बच्चालाई दिइन्, केरा ताछेर बच्चालाई दिइन्। भन्नुको मतलब यहाँ दुईटा काम भएको छ। She peeled the banana एउटा काम, फर्स्ट एक्सन हो, एक्स हो, अनि gave it to the baby यो दोस्रो काम वाई हो है। अब यहाँ के त भन्दाखेरि केरा ताछ्ने काम भएको छ अनि बच्चालाई दिने काम भएको छ। केरा ताछेर बच्चालाई दिने भन्नुको मतलब एउटा काम केरा ताछेर बच्चालाई दिने केही समय लाग्छ, अथवा बच्चा कतै गएको हुन सक्छ केरा ताच्दा ताच्दै होइन, अनि बोलाएर दिएको हुन सक्छ। भन्नुको मतलब यो इमिडिएट एक्सन होइन है, दुइटै काम सँगसँगै हुँदैन। क्लियर? किनभने यहाँ केरा ताछेर बच्चालाई दिनलाई केही समय लाग्छ हैन, बच्चा at the right time the baby may not be there है, बच्चा त्यतिखेरै त्यहाँ नहुन सक्छ, बोलाएर दिएको पनि हुन सक्छ, अथवा बच्चालाई उठाएर सुतिरहेको छ भने उठाएर दिएको हुन सक्छ। त्यसकारण यो दुइटै काम के छ त भन्दाखेरि एउटा पहिलो काम सकेर अर्को काम हुनलाई समय लाग्छ है, इमिडिएट एक्सन हुँदैन। इमिडिएट एक्सन भन्नुको मतलब कस्तो हुन्छ भने रिएक्सन के, जस्तै एउटा काम हुने बित्तिकै त्यसले अर्को नेगेटिभ अर्को रिजल्ट ल्याइहाल्छ। जस्तै मैले कुकुरलाई लातले हान्ने बित्तिकै उसले भ्याउ गरिहाल्छ, भन्नुको मतलब एउटा कामले अर्को निम्त्याइहाल्छ, रिएक्सन गरिहाल्छ भने त्यो भनेको इमिडिएट एक्सनमा पर्छ। क्लियर हो? यसकारण अब यहाँ एउटा काम सकेर अर्को काम हुनलाई समय लाग्छ। समय लाग्छ कि भने के भने समय लाग्छ भने के गर्ने त भन्दाखेरि के गर्ने, पहिलो काम हेड प्लस भर्ब थ्री र दोस्रो काम भर्ब टूमा लेख्ने। अब एक्स हामीले यसलाई मानेका छौँ, केरा तास्ने काम पहिलो हो, एक्स हो, त्यसकारण अब हामीले सुरुमा के लगाउने, when लाउने, स्ट्रक्चरमै छ, सुरुमा when लाउने, when plus subject, subject के छ यहाँ सी, when C हो, when C स्ट्रक्चरमै जाँदैछौँ है हामी, when C. अब फर्स्ट एक्सन यहाँ डिले भएको छ दुईटा काममा, त्यसकारण डिले हुन्छ भने first action had plus verb थ्रीमा लेख्ने अनि ह्याड लगाउने है। When she had peeled, अब भर्ब यहाँ के छ पिल्ड, पिल्डको भर्ब थ्री पिल्ड नै हुन्छ। अनि the banana है, फर्स्ट एक्सन भनेको छ, पहिलो काम भनेको छ, had plus verb three plus x, x कुन हो बनाना, कमा अनि कमा कमा हो, यो एन्ड र बटलाई हटाउनु पर्छ भनेको छ यहाँ, एन्ड र बटलाई हटाउनु पर्छ, यो एन्डलाई हटाउने है, एन्ड अथवा बट छ भने हटाइदिने, कमा दिने अनि सब्जेक्ट ल्याउने, सब्जेक्ट फेरि हाम्रो के लगायौँ हामीले अघि सी, सी। अनि दोस्रो काम केमा हुन्छ भर्ब टूमा हुन्छ, पहिलो काम हेड प्लस भर्ब थ्री र दोस्रो काम भर्ब टूमा हुन्छ, दोस्रो काम भर्ब टू। अब भर्ब टू, अब यहाँ भर्ब कुन हो ग्याप, ग्यापको भर्ब टू के हुन्छ ग्याप नै हुन्छ, ग्याप अनि अरू बाँकी जस्ता त्यस्तै टु the baby हो, यसरी गर्ने। अब जस्तै अर्को इक्जाम्पल नम्बर, अब एक्सर्साइजबाट गरौँ। Okay, next example, he kicked the dog, उसले कुकुरलाई लात्तले हान्यो, यो एक्स हो, उसले कुकुरलाई लात्तले हान्यो, एक्स हो। It bark, यो भुक्यो, यो वाइ हो हैन। हो, यसमा चाहिँ के त रिएक्सन भएको छ अथवा इमिडिएट एक्सन हुन्छ, कुकुरलाई लात्तले हान्ने बित्तिकै कराउँछ हैन, एकछिन पछाडि दुखेर कराउने होइन, नदुखे नकराउने होइन हैन। भन्नुको मतलब लात्तले हान्ने बित्तिकै कराएको छ नि, त्यसकारण यो के त भन्दाखेरि इमिडिएट एक्सन हो। इमिडिएट एक्सन छ भने के गर्ने, दुईटै कार्य भर्ब टूमा लेख्ने। अब हाम्रो स्ट्रक्चर के छ, when plus subject, subject यहाँ के छ he, when he, अब दुईटै काम भर्ब टूमा लेख्नु पर्यो। अब यहाँ भर्ब पहिलो कामको भर्ब के हो किक्ड, किक्डको भर्ब टू के हुन्छ किक्ड नै हुन्छ। The dog कमा अनि एन्ड र बटलाई के गर्ने रे रिमुभ गर्नुपर्छ, हटाउनु पर्छ। अनि दोस्रो सब्जेक्ट के छ it, it अनि दोस्रो पनि केमा त? भर्ब टूमै हुन्छ। बार्कको भर्ब टू के हुन्छ? बार्क्ड नै हुन्छ। ओके, अब लास्ट इक्जाम्पल एउटा गरौँ, अरू बाँकी कुराहरू तिमीहरू आफै गर्नेछौ। Last example, okay, next example, he drank the coffee. उसले कफी खायो अथवा कफी पियो, यो एक्स हो। उसले कफी खायो अथवा कफी पियो, एक्स हो। अनि यो पहिलो एक्सन हैन। आस्क फर एनदर कप, अनि खाइसकेर फेरि अर्को कप, एक कप फेरि माग्यो, यो वाइ हो, दोस्रो काम हैन हो। अब यहाँ चाहिँ हामीले थाहा पाउनु पर्यो, अब यो दुईटै इमिडिएट एक्सन हो कि डिले भएको छ है त। जस्तै अब यहाँ कुनै मान्छे कफी खायो, खाँदैछ कुनै चिया सपमा बसेर अथवा कफी सपमा बसेर चिया कफी खाँदैछ। अब त्यो एक कप कफी खाइसकेर अर्को कफी फेरि उसले के गर्यो त भन्दाखेरि अर्डर गर्यो। भन्नुको मतलब समय लाग्छ नि त, त्यो खाइसकेर फेरि अर्डर गरेर फेरि अर्को खानालाई केही समय लाग्छ, अथवा वेटर त्यहाँ नहुन सक्छ, कतै गएको हुन सक्छ, अथवा वेटरलाई भन्ने बित्तिकै आउने होइन, केही समय लाग्छ, बनाएर ल्याउन समय लाग्छ। हो त्यसकारण यहाँ एक कप कफी खाइसकेर अर्को कप मगाउनलाई केही समय लाग्छ, डिले हुन्छ। डिले हुन्छ भने पहिलो एक्सन ह्याड प्लस भर्ब थ्री, दोस्रो एक्सन भर्ब टू हैन। त्यसकारण सब्जेक्ट when, हामीले वेन लाउने पहिला, प्लस सब्जेक्ट, सब्जेक्ट यहाँ के छ? ही हो, when he.
He had.
अब यहाँ फर्स्ट एक्सन के छ? डिले भएको छ। डिले भएको छ भने first action had plus verb three लेख्ने, ह्याड है। When he had drank, ड्राङ्कको verb three के हुन्छ त? Drunk, D-R-U-N-K, drunk the coffee. When he had drunk the coffee, comma, and र but छ भने तिनीहरूलाई हटाउने। यसलाई मैले हटाएँ। अनि अर्को अब फर्स्ट, यो फर्स्ट एक्सन भयो, एक्स भयो। अब सेकेन्ड एक्सन लेख्ने। अब सेकेन्ड एक्सन सब्जेक्ट के? ही, उसले है, ही। अब सेकेन्ड एक्सन चाहिँ भर्ब टूमा लेख्ने। आस्क्डको भर्ब टू के हुन्छ? आस्क्ड नै हुन्छ, आस्क्ड। अनि अरू बाँकी जस्ता त्यसै why for another cup हो। ल, यसरी नै हामी गर्ने। यही कुराहरू यति मेन चारवटा पोइन्ट्सहरू तिमीहरूले याद गर्यो भने, बुझ्यो भने पुग्छ। यसरी नै तिमीहरूले अरू यसैको एक्सर्साइजबाट अब यो क्वेसन कस्तो हुन्छ भने तिमीहरूको युनिट 11 मा जाने, क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कको युनिट 11 मा जाने है। Change the following sentences using when instead of and or but भन्ने क्वेसन हुन्छ। त्यही क्वेसन हेरेर तिमीहरूले त्यहाँबाट एक्सर्साइजहरू गर्न सक्नेछौ भन्दै आजलाई this much for today. Thank you for watching and hope to see you in the next video. Till then, bye bye, have a nice day. Thank you.